नमस्ते सबैजनालाई। आज जानौँ दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाहरू। तपाईँ कति वर्ष हुनुभयो भनेर सोध्नु पर्यो। आनाता वा नान्साई देसका, आनाता वा नान्साई देसका भनेर सोध्न सक्नुहुन्छ है त। तपाईँ कति वर्ष भयो भनेर भन्दा उत्तर दिनु पर्यो, म 21 वर्षको भएँ। वातासी वा निजु इस्साई देस, वातासी वा निजु इस्साई देस। फ्यामिलीमा कतिजना हुनुहुन्छ भनेर सोध्नु पर्यो। गोखाजोकु वा नान्निन इमासु का, गोखाजोकु वा नान्निन इमासु का। खाजोकु भनेको परिवार हो। गो अगाडि आएको चाहिँ पोलाइट बनाउनलाई है, फ्यामिलीलाई चाहिँ पोलाइट बनाउनको लागि गो चाहिँ अगाडि आएको है त। फ्यामिलीमा 4 जना हुनुहुन्छ, परिवारमा 4 जना हुनुहुन्छ भनेर भन्नु पर्यो। खाजोकु वा योनिन इमास, खाजोकु वा योनिन इमास। अघिको गो चाहिँ हट्यो है यसमा, किनकि आफ्नो परिवार भए भएर गो चाहिँ राखिँदैन, पोलाइटली बनाउनु पर्दैन। अघि प्रश्न सोद्धाखेरि चाहिँ अरूको लागि चाहिँ प्रश्न सोध्ने हो नि त, त्यही भएर गो अगाडि आएर गो खाजुकु भयो। अहिले चाहिँ आफ्नो परिवार भनेर भन्नुपर्दा चाहिँ खाजुकु मात्रै भन्ने हो है त। बुबा कति वर्षको हुनुभयो भनेर सोध्नु पर्यो। ओतोसान वा ओइकुचु देसु का, ओतोसान वा ओइकुचु देसु का। ओतोसान भनेको अरूको बुबालाई सोध्नुपर्दा ओतोसान भनेर भन्नुपर्छ। यहाँ ओइकुचु आएको छ, नान्साई भने पनि हुन्थ्यो। ओइकुचु चाहिँ अझै पोलाइट भर्जन हो है त नान्साईको। ओतोसान वा ओइकुचु देसु का। बुबा 45 वर्षको हुनुभयो। चिची वा योन्जु गोसाई देस, चिची वा योन्जु गोसाई देस। अघि ओतोसान आएको थियो है, किनकि तपाईँलाई प्रश्न सोद्धा भएर ओतोसान भनेको नि त, आफ्नो बुवालाई त चिची भन्ने हो नि त, त्यही भएर चिची वा योन्जु गोसाई देस भनेर उत्तर दिनु पर्यो। बुबा के गर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो। ओतोसान वा नानी ओ सारेते इमासु का, ओतोसान वा नानी ओ सारेते इमासु का अथवा नानी हो सिमासु का भन्ने पनि एउटै हुन्थ्यो कुरो। सारेते इमासु का भन्यो भने चाहिँ अलिक पोलाइट भर्जन हुन्छ। नानी ओ सिमासु का भन्ने पनि एउटै कुरो हुन्थ्यो है मिनिङ चाहिँ। उत्तर दिनु पर्यो। बुबा कम्पनीको कर्मचारी हो। बुबा चाहिँ के हो रे? कम्पनीको कर्मचारी हो। चिची वा खाइस्याइन देस, चिची वा खाइस्याइन देस। खाइस्याइन भनेको कर्मचारी, कम्पनीको कर्मचारीलाई खाइस्याइन भनेर भनिन्छ। फेरि प्रश्न भयो कस्तो कम्पनी हो भनेर प्रश्न आयो। अघि खाइस्याइन भन्नुभयो नि त, कर्मचारी कम्पनी भनियो, कस्तो कम्पनी हो भनेर सोध्यो फेरि। दोनो यौना खाइस्या देसका, दोनो यौना खाइस्या देसका, कस्तो कम्पनी हो? उत्तर दिनु पर्यो। इलेक्ट्रिक पार्ट्स बनाउने कम्पनी हो। इलेक्ट्रिक पार्ट्स बनाउने कम्पनी हो। इलेक्ट्रिक पार्ट्सलाई के भनिन्छ त भन्दा देन्की बुहिन भनेर भनिन्छ। देन्की भनेको इलेक्ट्रिसिटी, बुहिन भनेको पार्ट्स। त्यही भएर देन्की बुहिन नो सेइजो ओ सिते इरु खाइस्या देस। सेइजो भनेको म्यानुफ्याक्चरिङ प्रोडक्सन भन्ने जस्तो मिनिङ जनाउँछ है त। देन्की बुहिन नो सेइजो ओ सिते इरु खाइस्या देस। आजको मौसम कस्तो छ भनेर भन्नु पर्यो। क्यौ नो तेन्की वा दो देसका, क्यौ नो तेन्की वा दो देसका। आजको मौसम कस्तो छ? मौसमलाई तेन्की भन्ने हो है। आज घमाइलो छ अथवा राम्रो मौसम छ। क्यौवा हारे देस, क्यौवा हारे देस। हारे भनेको घाम लागेको राम्रो दिनलाई हारे भनेर भनिन्छ है त, अथवा हारे ते इमास भनेर भन्दा नि हुन्छ। अहिले कति डिग्री छ त भनेर सोध्नु पर्यो। अहिले कति डिग्री छ दिनको डिग्री? इमा नान्दो गुराई देसका, इमा नान्दो गुराई देसका, इमा नान्दो गुराई देसका। अहिले 25 डिग्री छ भनेर उत्तर दिनु पर्यो। अहिले चाहिँ 25 डिग्री छ भनेर उत्तर दिनु पर्यो। इमा वा 25度です। इमा वा 25度です। अहिले चाहिँ 25 डिग्री छ। डिग्री भन्दा दो मात्रै प्रयोग गरिन्छ है त। आज बिहान कति बजे उठ्नुभयो भनेर सोध्नु पर्यो। केसा, आज बिहानलाई केसा भनेर भनिन्छ है त। केसा नान्जिनी ओकिमासिता का? केसा नान्जिनी ओकिमासिता का? केसा नान्जिनी ओकिमासिता का? आज बिहान कति बजे उठ्नुभयो यस्तो मिनिङ। आज बिहान 7 बजे उठेँ। केसा सिचिजिनी ओकिमासिता। केसा सिचिजिनी ओकिमासिता। आज चाहिँ बिहान 7 बजे उठेँ। हबी के हो भन्नु पर्यो। तपाईँको हबी के हो अथवा हबी के हो, डाइरेक्ट क्वेसन सोद्धाखेरि हबी के हो मात्रै पनि भनेर सोध्न सकिन्छ। सिउमी वा नान देसु का? सिउमी वा नान देसु का? गीत गाउनु हो। वातासी नो सिउमी वा भनेर भन्दा पनि हुन्छ अथवा डाइरेक्ट भन्दा पनि हुन्छ है त। गीत गाउनु हो, मेरो हबी चाहिँ गीत गाउने हो भनेर भन्दा पनि हुन्छ, गीत गाउनु हो भनेर भन्दा हुन्छ, डाइरेक्ट डाइरेक्ट क्वेसन आएको भएर है। उता ओ उताउ कोतो देस। उता ओ उताउ कोतो देस। अरू जुन चाहिँ हबी छ तपाईँको त्यही भन्न सक्नुहुन्छ है त। डान्स हो सुरु कोतो देस, साक्का हो सुरु कोतो देस हैन, अनेक थरी हुन्छ नि त हबी मान्छे अनुसार। मनपर्ने खानेकुरा के हो? मनपर्ने खानेकुरा के हो? सुकिना ताबेमोनो वा नान देसु का? आनाता वा सुकिना ताबेमोनो ओ ओसिएते कुदासाई पनि भन्न मिल्छ है। ओसिएते कुदासाई भन्नुहोस् भनेर भन्दाखेरि सुकिना ताबेमोनो वा नान देसु का? मनपर्ने खानेकुरा मोमो हो। मोमो है, मोमो हामीले खाइरहने मोमो भन्यो है। सुकिना ताबेमोनो वा मोमो देस। सुकिना ताबेमोनो वा मोमो देस। मोमो कस्तो प्रकारको खानेकुरा हो भनेर प्रश्न आयो फेरि। मोमो वा दोनो योना ताबेमोनो देसु का? मोमो वा दोनो योना ताबेमोनो देसु का? हामीलाई पो थाहा छ त मोमो भन्ने होइन, जापानिजहरूले त नबुझ्न सक्छ। जापानिजमा चाहिँ मोमो भनेको खासमा फ्रुटको नेम हो, आरुको है, आरुलाई पनि मोमो भनिन्छ। त्यही भएर फेरि सोधेको उसले मोमो नबुझेर। कसै कसैलाई मात्र थाहा हुन्छ है मोमो, किन खाइरहेको मान्छेलाई मात्र थाहा हुने हो है, नखाएको मान्छेलाई खासै थाहा हुँदैन। सो अनि तपाईँले गर्नु पऱ्यो मोमो कस्तो भन्नुहुन्छ तब। जापानको ग्यौजा जस्तै हुन्छ भनेर भन्नु पऱ्यो। जापानको ग्यौजा जस्तै। निहोन नि आरु ग्यौजा तो निते इमास। निते इमास भनेको उस्तै मिल्दोजुल्दो हुनु है। निहोन नि आरु ग्यौजा, ग्यौजा भनेको यो नि उस्तै उस्तै हुन्छ नि हैन है। तो निते इमास, स्वाद अलिकति फरक हुन्छ तर सेपहरू उस्तै उस्तै टाइपको हुन्छ, त्यो लाम्चो टाइपको होइन है। नेक्स्ट, बिदाको दिन के गर्नुहुन्छ भनेर सोध्नु पर्यो। यासुमी नो हि वा नानी ओ शिमासु का? यासुमी नो हि वा नानी ओ शिमासु का? कोठाको सफाई, सपिङ आदि गर्ने गर्छु। हेया नो सौजी ओ सितारी, खाइमोनो ओ सितारी शिमास। हेया नो सौजी ओ सितारी, खाइमोनो ओ सितारी शिमास। कोठाको सफाई गर्न मनपर्छ भनेर सोध्नु पर्यो। हेया नो सौजी ओ सुरु नो वा सुकी देसु का? हेया नो सौजी, सौजी भनेको सफाई हैन, सुरु नो वा सुकी देसु का? हजुर, सफा कोठामा बस्न मन पर्ने भएकोले सफाई मनपर्छ। यो लामो भयो, सर्ट फर्ममा हाई सुकी देश भनेर भन्न नि सक्नुहुन्छ है। यो चाहिँ अलि लङ टाइपको भयो। कसरी भन्ने त? हाई किरैना हेया नि सुमिताई कारा सौजी गा सुकी देस। हाई किरैना हेया नि सुमिताई कारा सौजी गा सुकी देस। मनपर्ने फलफुल के हो भनेर सोध्नु पर्यो। सुकिना ताबे कुदामोनो वा नान देसु का? सुकिना कुदामोनो है, कुदामोनो भनेको फलफुल, कुदामोनो वा नान देसु का? मनपर्ने फलफुल के हो? मनपर्ने फलफुल स्ट्रबेरी हो। सुकिना कुदामोनो वा इचिगो देस। सुकिना कुदामोनो वा इचिगो देस। मनपर्ने फलफुल चाहिँ स्ट्रबेरी हो। भविष्यको सपना के हो? स्यौराई नो युमे वा नान देसु का?
将来の夢は何ですか？ भविष्यको सपना के हो? इन्जिनियर बन्ने सपना छ। इन्जिनियर बन्ने सपना छ। エンジニアになりたいことです。エンジニアになりたいことです。इन्जिनियर बन्ने सपना छ। अहिले जापानी भाषा अध्ययन कस्तो छ? अहिले चाहिँ तपाईँको जापानी भाषा अध्ययन कस्तो छ, कस्तो हुँदैछ? 今日本語の勉強はどうですか？今日本語の勉強はどうですか？ गाह्रो छ, अहिले JLPT N4 पढिरहेको छु। गाह्रो छ तर अहिले चाहिँ JLPT को N4 पढिरहेको छु, N4 level चाहिँ पढिरहेको छु भनेर भन्नु पर्यो। 難しいですが今 JLPT N4 を勉強しています。難しいですが今 JLPT N4 を勉強していますभनेर भन्न सक्नुहुन्छ। ओके, आज यति नै। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। お願いします。ありがとうございます。